Hello guys, welcome back to my YouTube channel SKT Vlog 15। म सन्चै छु आजसम्म, होप हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। सर्वप्रथम होइन, भिडियो सुरु गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी न्यु इयर है 2025 होइन। आज चाहिँ मेरो ह्याप्पी न्यु इयर यसरी नै, न्यु इयर चाहिँ यसरी नै सुरु भयो भनौँ न। आज चाहिँ म गए रातिबाट नै राइडमै छु। हजुरहरूको न्यु इयर कसरी बित्यो? पक्कै पनि सुतेरै बित्यो होला। एक वर्ष सुत्नुभयो, म चाहिँ एक वर्ष बाइकमा राइड गरे जस्तो भयो क्या आज। हुन त आज राति मात्रै नभएर गए राति पनि मैले ठमेलको लागि कन्टेन्ट गराउनलाई भ्लग गराएको थिएँ। अनि हिजो रातभरि अनि बिहान सुतेको, अहिले 12 बजी सुतेको 7 बजी उठ्यो, 9 बजी राइडमा आएको, अहिलेसम्म छु। आज चाहिँ स्पेसली अहिलेसम्म 3-4 वटा राइड हानिसकेको छु हान्न त। अब चाहिँ पेसेन्जरलाई नदेखाएर म तपाईँहरूलाई चाहिँ न्यु इयरै भन्नलाई म आफै बोल्ने हो। टक्क केही कुराहरू म बोल्छु बाइकको यात्रामा, भिडियो हेरिदिनु होला अन्तिमसम्म अनि इन्जोय पनि गरिदिनु होला। ल इन्जोय the video guys. मिलेछ भने ठाउँ ठाउँको भिडियो देखाउँला, मिलेन भने अब यस्तै हो। सकेसम्म उज्यालै ठाउँको म क्लिप हाल्नेछु। हाम्रो 2082 आउने बाँकी छ, तर अङ्ग्रेजी साल 2025 सुरु भयो। मलाई इसिआरले पनि ह्याप्पी न्यु इयर भनेर पठाएको थियो। त्यो ह्याप्पी न्यु इयर सँगसँगै यसो 2-4 रुपियाँ थपे पनि हुन्थ्यो। एनिवे, आज चाहिँ मैले प्यासेन्जरसँग नबोल्ने, म मात्रै बोल्ने, तपाईँहरूसँग केही दुःख सुखको कुरा गरौँ भनेर हो। कतिचोटि रोक्यो यार, अघि पनि हो, अघि भर्खरै मापासे भयो। यस्तो छ आज अब त्यो नयाँ साल उता खाएर आएको भरि यता निकाल्छ मामाहरूले। अब यी दिउँसो गाडीले त दिन्न, अब राति राति काम हुन्छ यतातिर त, फेरि दिउँसो त फेरि कहाँबाट हुने हो। म चाहिँ लागेँ बस पार्कतिर।
ल जाने भयो फेरि म सामान क्या निकाल्न मिल्दैन यसमा कार्गो यतातिरबाट।
ना यो एफआई यस्तै हो।
एफआई भयो त एफआई हो।
म त केटाहरूले मुर्गा बनायो क्या जस्तो लागिरह्यो यार।
कहाँ भइदिन्छ अब उता पल्टिनु पऱ्यो त्यतिखेर त।
होइन, म त्यही त भने, म कम घुमेँ त त्यहाँ, बोतलै खोजेँ।
तान्ने भएर के खाने
अँ त मलाई केटाहरूले हानेछ नि।
कति
62।
1 रुपियाँ।
तिमी गर न अब जति गर्छ। अब राइड त 69मा बुक भएको, अब सात रातिमा तिमी आफै गर।
कति?
अब अहिले हालेको क्लिप चाहिँ बुझ्नु भएन होला होइन। अनि यो चाहिँ के हो भने चाहिँ ठ्याक्क धापासीबाट त्यहाँ माथि जम्मा 700 मिटर हिँड्नुपर्ने, 69मा मैले बुक गरेको थिएँ राइड। अब मान्छे लग्ने भनेको, तर त्यो रहेनछ। केटाहरूले त्यहाँ बाइकमा तेल सकेर ल तेल लिएर आइदिनु पऱ्यो, 10-20 रुपियाँ थपिदिउँला भनेर भनेपछि अब आफू यो 1-2 रुपियाँकै आसमा हिँड्या त अनि होइन रातभरि। अनि टक्क अनि खिसा के भइदियो भनेपछि बोतल त खोजेँ, बोतल पनि पाइयो। अनि पेट्रोल पम्पमा गएँ, बिल पनि काटेँ। पहिला अब सुर्खेत जस्तो पहिला तेल हाल्ने त्यसपछि पैसा दिने होइन, सुर्खेत अथवा अन्य ठाउँ। यहाँ चाहिँ फेरि अब पहिला पैसा तिर्ने, त्यसपछि बल्ल अनि बिल देखाएर तेल हाल्ने हो। ल लास्टमा त कि पैसा फिर्ता लानुहोस् कि बोतलमा त तेल पाइँदैन, अनि के हुँदैन भनेपछि त अब यो ट्याङ्की खाली छ। अनि मैले हालेँ, अनि केटाहरूलाई फोन गरेर अनि के गरौँ त केटा भनेको त ल आउनु त हामी जुगाड गर्छौँ भने होइन। जुगाड पनि राम्रै जुगाड गरेर रहेछ, ग्यासको पाइपभरि झिकेर अनि 1 लिटर झिक्दियो क्या। अनि अरूको खिसा के भइदियो भने चाहिँ लोकेसनमा पुग्छु, फोन हान्छु, फोन उठ्दैन, त्यति राम्रो कुरा भएको। अब एनसेल नम्बर होइन, फेरि इन्डियामा अलि लापरवाही छ क्या। प्रायः मान्छेले मलाई, प्रायः भन्दैन, कम्तीमा मान्छेले पनि मलाई चाहिँ झुकाइरहेछ क्या। 2-3 किलोमिटर हिँडाएर लास्टमा अनि क्यान्सल पनि नगरिदिने, अनि मजाले चुप्प बसिदिने, अनि त्यो हो कि भने। तर रहेनछ केटाहरू चाहिँ त्यो ग्यासको पाइप झिकाल्नलाई फुती फुती खेलाएर रहेछन्। त्यही हो, अलि 10-20 रुपियाँ बढाएरै दिएँ। यस्तै हो, आजभोलि यसरी नै मेरो बितिरहेछ। तपाईँहरूको पनि राम्रैसँग बित्योस्। यतातिर रमाइलोमै बितिरहेछ। पुलिसकै अगाडि टिन्टा हालेर हिँडेछ यार।
ल तरकारी बजारहरू पनि सुरु भइसक्यो गाइस। 3:30 भयो, हुन त कोही त 2 बजीबाट पनि आउनु भएको यहाँ। ए यहाँ तपाईँको अहिले 5 बजीसम्म होइन यस्तो भिड हुन्छ कि तपाईँ गाडी यहाँ छिर्ने ठाउँ हुँदैन क्या। ए कहाँबाट लिएको खै? ए मजाले अघि पनि टिप्यो, फेरि टिप्न लाग्यो, नटिप। ल नयाँ वर्षमा ठमेलतिर गाइज ठोकिनलाई के हिँड्यो है त्यस्तो आमा ट्याक्सीहरूको लतको। ल हामी चाहिँ ठमेलतिर गाइज यस्तै हो, घुम्दै घुम्दै अब बिहानको कति 4 बज्यो। 4 बजे म ट्याक्कै ठमेलमा छिरेको छु एकजना पेसेन्जर लिएर।
मेरो यता भित्र नै हो, यता जानु दिँदैन।
बिचरा पठोवालाको हालत खराब गरिदिन्छ यार यो दिदीहरूले। बाटो छोडेर बोलाउँ न हो, ठोकिने आउँछ नि त किन?
ला वान वे दिँदैन रहेछ नि।
आज वान वे हो,
हो
किन यता जान दिँदैन?
ला
हिजो फरक गेटअपमा थियो, आज फरक गेटअपमा छ। आमामामा यो दिदीहरू पनि कडा छ नि, लास्टै भिडभाड। तपाईँको यहाँभित्र मान्छेले एक्सेप्ट गर्दैन क्या त, यहाँभित्र छ नि इन्डिया एक्सेप्ट गर्न खोज्दैन के।
हजुर।
मै त अल्मलिन लाथेँ,
मैले एउटालाई कुरेको, एक्सेप्ट गरेँ, आउँदै आएन।
फोन गरेन,
फोनै गरेन, मैले फोन गरेको फोनै उठाएन।
ऊ आफै हरायो।
हराएको हराइ।
हरायो। म नि यहाँभित्र थिएँ होइन, यहाँ आउँछु म्याप हिँड्दैन, वान वे हो कि भन्छु, डराएको छु, म्याप हिँड्दै हिँड्दैन। आमामामामामामा नयाँ वर्ष 2025। आमामामा रैला ल हेर, आमामा के भएको हो यस्तो? ल ठमेलमा नयाँ वर्ष यसरी मनाइन्छ। मान्छेभन्दा बढी ट्याक्सी छ क्या ठमेलभित्र।
मान्छे पाउँछ कि भनेर बिस्तारै बिस्तारै लाग्यो।
अँ सिकाउ है, सिकाउ है, सिकाउ है, बाटो सिकाउ है।
यताबाट यता
ल साइड प्लिज। आमामा यसरी पो हो त न्यु इयर जानु। कपडा टेकेला हेर त, त्यो कपडाभरि भुइँमा लतारेको।
न्यु इयरमा यस्तै हो है।
यो पो हो त नयाँ इयर। हेर्नु त गाइज ठमेलभित्रको झलक। आमामामामा ल ल ल ल side please, side please, side. आज त ट्याक्सीले भरेछ त ठमेल त, मान्छेभन्दा धेरै ट्याक्सी। आखा खा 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 हेर त पुरो ट्याक्सी।
यता जानु।
ल हाम्रो कसरी बित्यो है थाहा भएन, तर यहाँको चाहिँ यसरी बितेको छ नयाँ वर्ष, पुरानो वर्ष नयाँ वर्षको दिन हेर त आमा। ल यही हो ठमेलको झलक, सिधै जाने होइन नि। ल ल ल ल ल हाम्रो ठमेल। ल यस्तै हो, सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। पुरानो दिन जे जस्तो भए पनि नयाँ दिनहरूमा चाहिँ रमाइलो गरेर बिताउनुहोस्। सुख दुःख मान्छेको जीवनमा हुन्छ नै, के गर्नु अब, सम्झाउन सजिलो हुँदो रहेछ, बुझ्न गाह्रो छ।
मलाई पो भोलि त्यो साथीसँग कसरी फेस गर्नु भयो।
के न ब्रो टेन्सन नमान, अब के गर्ने, तिमीले लफडा गरे होइन के रे, अरूले लफडा गरे हो।
ए वाल भएर मान्छेहरू यसरी बसिरहेछन्। आमामामामामामा के व्यस्त हो यार यो बाटो। सिधै जानु?
सिधै।
किन राइट आइरहेछ कि? मैले त राइट क्यान्सल गरेकै छैन त यार। बाटै नछोडेर हिँड्छ यार टोलीहरू। छ्या। ल ठमेलमा नयाँ वर्ष यसरी मनाइन्छ गाइज। यहाँ त सधैँ नयाँ वर्ष नै हो। आमामामामामा हामी आइपुग्नु लाग्थ्यो नि यार।
के होइन तपाईँले मलाई एकचोटि कल गर्नु, म तपाईँलाई हेर्छु नि है।
ल दियो, ह्याप्पी न्यु इयर। हस् ल हुन्छ, नै ठिक छ ठिक छ।
Happy new year brother, thank you. मलाई यति छोडिदिनु धेरै खुसी लाग्यो है।
ल
केटाहरू मेरो यस्तो लफडा गऱ्यो नि, म सर्च गर्छु होइन।
अँ होइन टेन्सन नमान्नु यार, तिमीले गरे होइन लफडा, अरू भइहाल्छ क्या।
अब भोलि म कसरी फेस गर्नु हुन उनीसँग, मलाई त्यही डर लागिरहेको छ।
न होइन होइन ब्रो, ल ल हस् है, हुन्छ, welcome हस्।
हुन्छ ब्रदर, हस्, thank you, thank you, happy new year.
ल गाइज उज्यालो भइसकेको छ, मेरो घडीमा 8 बज्यो। अब राति धेरै ठाउँ घुमियो तर मैले अब देखाएन होइन, भिडियो लामो हुन्छ। स्पेसली अब कन्टेन्ट भन्दा पनि आज चाहिँ त्यही न्यु इयरको विस गर्नलाई अब यो भ्लग गराएको। मनिषा तपाईँ हो? मनिषा तपाईँ हो? ओए ओए उठ त। ऊ
धन्यवाद। दाइ नितेश नि आएको हो र आएको हो ट्याक्सीमा।
कस्तो सुतेर उठिरहेको छ। वहीँ छोरा के हो त?
नितेश दाईलाई सँगै आएन बाइकमा?
कहाँ कहाँ आउँदो यार? ए फोनको आयो भन्नु त। हस् मेरो आमा धन्यवाद दिएको कि थर्काएको हो? तरकारी यसलाई के भन्छ अरे बुवा? तरकारी, कालीमाटी तरकारी बजार होइन?
कालीमाटी तरकारी बजार।
आमा माछा खेलेको यार,
यो चाहिँ माछा बजार
पुरै जिउँदै रहेछ त।
हो। जुन चाहिँ मर्न लागिरहेको छ।
नै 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 हेरेको। आमामामामा ल गाइज माछा बजार, तरकारी बजार कालीमाटीको।
यो घुङ्गी किरा खाने गर्नु भएको छ, ऊ त्यो किरा घुङ्गी, ऊ शङ्ख किरा।
घुङ्गे ए नै बाबा बाबा किचड रहेछ, लास्ट किचड रहेछ फोहोर। हेर त माछा। आमामामा यो सब तरकारी होइन, यहाँभित्र सब तरकारी। ल गाइज यो सब यो भित्र पुरै तरकारी, यो पनि तरकारी, यो पनि तरकारी, फलफुल।
सबै
हामी चाहिँ अब कालीमाटी तरकारी बजारलाई छोडेर सोह्रखुट्टे लाग्दैछौँ। के गर्नु, मान्छेले नयाँ वर्षमा काम गर्नुहुन्न, मिठो मिठो खानुपर्छ, काम गरेपछि काम गरेको अरै गर्नुपर्छ भनेर भन्छन्। के गर्नु गाइज, काम नगरेसम्म खान पुग्दैन, लाउन पुग्दैन। जे भयो नि मेरो चाहिँ आज स्पेसली नसुतेर गयो भनौँ न। अब यो होइन कि अब म सधैँ अब यो सुत्दैन, सधैँ रातभरि काम गर्छु भन्ने त हुन्न, तर केही छैन, चलेगा भाइ चलेगा। सबैले राम्रै होस् भन्ने चाहन्छ, तर भइदिने मात्रै हो, अलिकति नराम्रो, तर केही छैन। 24भरि हामी बाँच्यौँ नि त होइन। अब सकारात्मक सोच, सकारात्मक विचार ल्यायौँ भने पक्कै पनि एक न एक दिन सकारात्मकै हुन्छ क्या। भन्दा लाएको मेरो पनि 30 वर्ष पुरा भइसक्यो, तर पनि जे होस् अझै लागि परेको छु। त्यसैले अब म त के भन्न चाहन्छु भने हामी सबैले सङ्घर्ष गर्न चाहिँ नछोडौँ, अनि भलै दुःख होस् तर दुःखमा पनि मजा बेग्लै छ क्या। अनि जतिले पनि आज मेरो भिडियो हेरिदिनु भएको छ, मेरो भनौँ न युट्युब फ्यामिली सबैजनालाई हृदयदेखि नै धन्यवाद गाइज, सबैजनालाई। अनि म पनि भनौँ न हिजो 9 बजेबाट अहिले यत्रो 8 बजीसम्म एक झिमिक नगरेर यही मोबाइललाई हेर्दै दिन बितेको छ। सायद अब तपाईँहरूलाई मैले गरेको विस ढिलो पुग्ला, तर अब यहाँ पठाऊ यहाँ पेसेन्जरहरूलाई मैले छिटो नै भएको छ होइन। जो बसे अब ह्याप्पी न्यु इयर भन्यो हिँड्यो। र म अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने चाहिँ गाइज, अनि 24 जे जस्तो तरिकाले बिते पनि 25लाई चाहिँ राम्रोसँग बिताउन पाऊँ होइन, हामी सबैले क्या, सबैजनाले। अनि सङ्घर्ष गर्न नछोडौँ। तपाईँहरूले सोचेको 24मा पुरा भएको छैन भने 25मा पुरा होस्, मेरो पनि 25मै पुरा होस् होइन, नभए 26 छँदैछ। त्यही हो। अब अन्तिममा फेरि पनि तपाईँलाई ह्याप्पी न्यु इयर भन्दै अर्को भिडियोमा भेटौँला गाइज। Thanks for watching.